साथीहरू, हामी नेपालीहरू कमाउनका लागि विदेश जान्छौँ, लगातार दुःख गर्छौँ, कमाउँछौँ, कमाएर घरमा पठाउँछौँ, तर घर फर्किएको एक महिना नबित्दै हातमा पैसा हुँदैन, हातमा खाली हुन्छ। किन? किनभने हामी नेपालीहरूले कमाउन त जान्यौँ, तर कमाएको पैसा बचाउन र बचेको पैसा लगानी गर्न जानेनौँ। ल आउनुहोस्, आज म यो भिडियोमा यो कमाएको पैसा कसरी बचाउने र कसरी केमा लगानी गर्ने भन्ने कुरामा एकदम छोटो जानकारी दिन्छु। तपाईँहरू पनि मेरो यो भिडियोमा अर्थात् मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू मैले लगातार हालेको हुन्छु ताकि तपाईँहरूलाई मसँग जोडिएर यसो हेर्न र छलफल गर्न सजिलो होस्। एक नम्बरमा ऋणलाई प्राथमिकता दिने। विदेश गएर कमाउन सुरु गर्न साथ ऋणलाई घटाउन लाग्नुपर्छ। ऋणले मानिसको टाउको कहिले उठाउन दिँदैन, यो कुरालाई एकदम ध्यान दिएर ऋण र ब्याज सुरुमै घटाउने प्रयास गर्नुपर्छ। दुई नम्बरमा देखावटी जीवनशैलीमा नलाग्ने। विदेश जान बित्तिकै ब्रान्डेड कपडा, जुत्ताहरू अर्थात् ब्रान्डेड मोबाइल तथा नेपालमा भएका परिवारलाई पनि ब्रान्डेड जुत्ता, चप्पल, मोबाइल किन्नतिर नलाग्ने। पहिला चाहिँ ऋण घटाएपछि मात्रै बल्ल अगाडि। तिन नम्बरमा भान्साको व्यवस्थापन। भान्सा भनेको एकदम सस्तो खालको र अर्ग्यानिक खालको गर्नुपर्छ। स्वदेशमा भएका आफ्नो परिवारहरू तथा विदेशमा पनि आफू जङ्क फुडहरूतिर नलाग्ने, खाना आफैले बनाएर कसरी हुन्छ कस्ट चाहिँ एकदम मिनिमाइज गर्ने। कस्ट मिनिमाइज गर्दा एउटा आफ्नो स्वास्थ्यको फाइदा भयो, दोस्रो चाहिँ पैसा बच्यो, विदेशमा आफू र स्वदेशमा परिवार। चौथो नम्बरमा वित्तीय नियममा बस्ने। वित्तीय नियम भनेको आफूले कमाएको पैसा अनावश्यक खर्च नगर्ने अर्थात् खर्चको कटौती गर्ने। दोस्रोमा आफ्ना ऋणहरू पहिला व्यवस्थापन गर्ने र आफूलाई चाहिने भविष्यमा कति क्यास चाहिन्छ जगेडा राख्ने अनि बचेको पैसा रेसियो छुट्याएर लगानी गर्ने। लगानीमा आइपिओ हुनसक्छ, एसआइपी हुनसक्छ, सजिलो तरिकाहरू नेपालमा भएका यी नै हुन्। पाँचौँ नम्बरमा समय सिपका लागि लगानी गर्ने। जस्तो विदेशमा भएको बेलामा विभिन्न अरूका रिल्सहरू, टिकटक भिडियोहरू, टिकटक लाइभहरू हेरेर बस्नुभन्दा आफूले चाहिँ सिप सिक्ने। जस्तै विदेशमा हुँदा भिडियो एडिटिङहरू भयो, विभिन्न कुराहरू ज्ञान सिकेर भिडियो बनाउने र सोसल मिडियामा अपलोड गरेर इङ्गेजिङ हुने, ताकि सोसल मिडिया पनि अहिले कमाइको लागि राम्रो स्रोत हुन सक्छ। त्यसले साथी हो, विदेशलाई हामीहरूले सधैँका लागि सोच्ने होइन, एकदम छोटो समयको लागि सोचेर पैसा कमाउने, कमाएको पैसा बचाउने, बचाएको पैसा लगानी गर्ने, ताकि हामीहरूले लगानी गरेको पैसाले भोलि हामीहरूलाई बचाओस्। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया जनाउनुहोला। यो भिडियो तपाईँहरूको आफन्तहरू कोही विदेश जाँदै हुनुहुन्छ, विदेशको लागि सोच्दै हुनुहुन्छ भने उपयोगी हुनसक्छ, उहाँहरूलाई सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि मसँगै जोडिनुहोला।